Yo, assalamu alaikum, this is your most favorite YouTube channel Talking Tube and this is me Imran. So म फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु र यो भिडियोमा म अलिकति डिस्कसन गर्न चाहन्छु तपाईहरुसँग कि हाम्रो इक्जामहरू सम्बन्धी नै हो। इक्जामहरू कहिले हुन्छ, फेरि मलाई मेसेज आइरहेको थियो धेरै साथीहरूको, धेरै स्टुडेन्टहरूको मलाई एकदम धेरै मेसेज आइरहेको थियो, कमेन्टहरू गरिरहनु भएको थियो। अनि कहिले इक्जाम हुन्छ, 11 कहिले हुन्छ, प्र्याक्टिकल इक्जाम कहिले हुन्छ, 12 को इक्जाम कहिले हुन्छ, एसएलसी इक्जाम कहिले हुन्छ, फिक्स डेट भनिदिनु पर्यो, स्योर भनिदिनु पर्यो। सो प्लिज तपाईँलाई चाहिँ के भन्न चाहन्छु भने स्योर र फिक्स डेट अहिलेसम्म आएको छैन, हैन, अहिलेसम्म आएको छैन। र अनुमान के गर्न सकिन्छ भने वैशाख 3 गतेसम्म लकडाउन सरिएको छ। र जुन हाम्रो हिजो एउटा न्युज के आएको थियो भने उपत्यकाको जुन फसेको जनताहरू छ त्यो जनताहरूलाई आफ्नो डेस्टिनेसनसम्म, आफ्नो घरसम्म पुगाउने एउटा कुराहरू भइरहेको थियो। सो त्यो कुराहरूले के बुझिन्थ्यो भने चाहिँ के लकडाउन सरिन्छ त, लकडाउन अझै सर्ने हो त भन्ने कुराहरू बुझिरहेको थियो। अनि फेरि के के भएर त्यो कुराहरू भएन, त्यो प्लानिङ क्यान्सल भयो। सो अब यो कुराहरूले अब के बुझिन्छ भने लकडाउन सायद सर्छ, लकडाउन नसरे पनि यो समस्या भइन्जेलसम्म तपाईँ र हामी आफ्नै घरमा बसेर आफूलाई केयर गर्नु नै सबैभन्दा ठुलो कुरा हो। किनभने ल सरकारले लकडाउन हटाइदिइसक्नुभयो अनि सबै कुरा हिँड्न थाल्यो भने त तपाईँ बाहिर जानुहुन्छ, कसलाई के कुन भाइरसले के गरिरहेको हुन्छ, यो समस्याको बेला कसलाई समस्या भइरहेको छ त्यो अनुसारले तपाईँले सारेर आउनुहुन्छ, तपाईँलाई सरेपछि अर्कोलाई अर्कोलाई महामारी फैलिन्छ नि त। अनि त्यो कुराले चाहिँ तपाईँलाई आफैलाई सचेत बनाएर, आफै बुझेर, आफै एउटा असल नागरिक भएर तपाईँले आफ्नो घरमा राम्ररी एउटा इमान्दारीपूर्वक तपाईँले त्यो अनुसारले आफूलाई घरमा राख्नुभयो भने सायद देशको भलो हुन्छ। र यो कुराहरू जबसम्म अन्त्य हुँदैन तबसम्म यो कुराहरू गर्नु नै पर्ने हुन्छ हामी सबैजनालाई, हैन। अब यो कुराहरू बुझ्नको लागि त सरकार अगाडि हुनुहुन्छ, हैन। सबै कुरा आफ्नो आफ्नो सम्बन्धित निकायहरूले आफ्नो आफ्नो तरिकाले रिसर्च र सबै कुरा गरिरहनु भएको छ। सो त्यो अनुसारले न्युजहरू आउँदाखेरि म तपाईँहरूलाई जानकारी गराउने नै छु। र अर्को कुरा के छ भने चाहिँ तपाईँहरूलाई अब यो इक्जाम कहिले हुन्छ कहिले हुँदैन भन्ने कुरा चाहिँ के छ भने सरकारले अस्ति नै न्युज के निकाल्नु भएको छ भने हामी यो लकडाउन सकेपछि सबै कुरा शान्त भइसकेपछि, सबै कुरा निको भइसकेपछि तपाईँहरूलाई दुई हप्ताको टाइम दिएपछि बल्ल इक्जाम हुने हो भन्ने कुरा, 2 हप्ता टाइम पाउनुहुन्छ अनि त्यसपछि इक्जाम हामी हेल्ड गर्छौँ भन्ने कुराहरू भइरहेको थियो। सो अब इक्जामहरू चाहिँ लगभग वैशाख 15 या 17 भन्दा यता हुनेवाला छैन, हैन। सबै कुरा हेर्दाखेरि वैशाख आधीसम्म, वैशाख 15, 16, 17, 18 गतेभन्दा यता हुने कुनै चान्स नै छैन। सो प्लिज तपाईँहरू एकदम ढुक्क भएर बस्नुहोस्, आफूलाई नलेज बढाउँदै गर्नुहोस्, पढ्दै गर्नुहोस्, राम्ररी टाइम स्पेन्ड गर्नुहोस्, हैन। टेन्सन नलिकन एकदम ह्याप्पी ह्याप्पी यो समयमा जति ह्याप्पी हुनुहुन्छ त्यति नै हाम्रो इम्युनिटी पावर पनि ग्रोथ हुन्छ र यो समस्याबाट हामी अझ लड्न सक्छौँ। सो प्लिज तपाईँहरू ह्याप्पी बस्नुहोस्, खुसी बस्नुहोस्, घरै बस्नुहोस् अनि पढाइलाई एकदम स्टे होम स्टे लर्निङ मेरो त स्लोगनै भइसक्यो, हैन। म हरेक भिडियोमा त्यही लेखेर हालिरहेको हुन्छु। सो प्लिज घरै बस्नुहोस्, पढाइ गर्नुहोस् अनि खुसी बस्नुहोस्, हैन। सो आजलाई म यति नै गर्न चाहन्छु र सो प्लिज मलाई सब्सक्राइब गरेर बेल आइकन पनि थिच्नुहोला र यो भिडियोलाई लाइक गरेर म कुराहरू कमेन्ट बक्समा प्लिज लेखिदिनु होला। हस् त, bye bye, thank you, thank you so much.